यस मञ्चमा उपस्थित हुनुभएका उद्योगी मित्रहरू र यहाँ उपस्थित ज्येष्ठ नागरिक, विद्यार्थी भाइ बहिनी र अन्य सहभागी आदरणीय अभिभावकजीहरूमा मेरो चाहिँ यहाँहरूलाई आदर सम्मान छ। अब धेरै कुराहरू आइ पनि सके। अब मैले जानकारी गराउनु पर्ने कुरा अघि नै चाहिँ पूर्ववक्ता मित्रहरूले अथवा उद्घोषक मित्रले जानकारी गराइ पनि सक्नुभएको अवस्था छ। तैपनि अब बोल्न भनिसकेपछि म थोरै कुरा यहाँहरूलाई चाहिँ राख्न चाहन्छु। वास्तवमा यो आउने जुन 74 साल हो, यो 74 साल र कलङ्की माई मन्दिरले सबैको रक्षा गरून्, यही यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र के रहेछ भने वातावरणीय दृष्टिकोणबाट भनौँ अथवा चाहिँ एउटा सांस्कृतिक दृष्टिकोणबाट भनौँ अथवा धार्मिक दृष्टिकोणबाट भनौँ, यो मन्दिर नजिकैको आडमा पिपलको बोट जहाँ पनि हुँदो रहेछ। यो किन राखिएको रहेछ, किन चाहिँ हुर्काइँदो रहेछ त्यो मन्दिरको नजिकको आडमा पिपलको बोट भन्ने सन्दर्भमा अथर्ववेददेखि लिएर सबै ऋचाहरू अध्ययन चाहिँ गर्दाखेरिमा र अहिलेको लेटेस्ट चाहिँ अब साइन्सले पनि के भन्दो रहेछ भने यो अति नै चाहिँ महत्त्वपूर्ण र आयुर्वेदिक औषधि पनि हो। यसले चाहिँ धेरै कार्बन डाइअक्साइड चाहिँ शोषण गर्छ, दिन्छ र अक्सिजन चाहिँ प्रवाह गर्छ। अक्सिजन भनेको तपाईँ हाम्रो फोक्सोसँग चाहिँ सम्बन्धित छ। त्यसो हुँदाखेरिमा सिधा त्यसले चाहिँ वायु प्रदूषित वायुलाई चाहिँ यसले ग्रहण गर्छ र हामीलाई चाहिँ सिधा चाहिने अक्सिजन यसले प्रवाह गर्छ। त्यसो हुँदाखेरिमा पिपलको बोटमुनि जो घरमा पङ्खा किनेर बस्न सक्नुहुन्न उहाँहरू पिपलको फेदमा गएर चाहिँ पिपलको छायामा बस्नुभयो भने आनन्द महसुस हुन्छ, शीतलता प्रदान गर्छ यसले। यसको महत्त्व यहीँबाट थाहा छ। र योभन्दा बढी त धार्मिक महत्त्व त यो विषयमा ज्येष्ठ नागरिकहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई बढी जानकारी छ। धार्मिक दृष्टिबाट मैले बताइरहन परेन। यसै सन्दर्भमा यो कलङ्की माई मन्दिरको आडमा रहेको पिपलको बोटको विषयमा हाम्रो वासुदेव वकिल साहब हुनुहुन्छ, उहाँले चाहिँ काठमाडौँ चाहिँ कार्यालयमा जाँदाखेरिमा यो त हटाउन लागेछ, ल ल खनालजी ल के गर्ने हो, यसलाई चाहिँ संशोधन गर्न सकिन्छ सकिँदैन भनेर मसँग प्रस्ताव ल्याउनु भयो। ए कहाँको भन्नुभयो, कलङ्की माई मन्दिरको आडको भन्नुभयो। ल त जाउँ त हेरौँ त भनेर महानगरपालिकामा गइयो। गएर सबै हेर्दाखेरिमा त्यहाँ त्रुटिपूर्ण कार्य चाहिँ जुन कार्यकारी अधिकृतले चाहिँ निर्णय गर्दा त्रुटिपूर्ण कार्य गर्नुभएको छ, त्यो कारणले गर्दाखेरिमा यो हटाउन नमिल्ने रहेछ, यसलाई चाहिँ सम्मानित अदालतमा चाहिँ गइयो भने यसलाई चाहिँ स्टे दिन्छ भन्ने हामीले निर्णय गर्यौँ। अनि चाहिँ हामी दुईवटाको सल्लाहले अरू पनि वकिल साहबहरूलाई चाहिँ साथै राखेर अनि चाहिँ सम्मानित पुनरावेदन अदालत चाहिँ पाटनमा चाहिँ निवेदन गरियो। अनि निवेदन गरेपछि सम्मानित अदालतले चाहिँ स्टे दियो, अहिले पिपलको बोट जस्ता तस्तै राख्नु, नहटाउनु भन्ने आदेश छ। तर यो प्रक्रियामै छ। अब कुनै पनि दिन चाहिँ अब यो हटाउन पनि सक्ने भनेर अदालतले आदेश गर्न पनि सक्ला। वैशाख 8 गते सरजमिन हटाउने कि नहटाउने भन्ने विषयमा वैशाख 8 गते सरजमिन आउँदैछ यहाँ, हटाउने कि नहटाउने भन्ने विषयमा अब यहाँको कानमा आयो। त्यतिखेर हामीसँग कलङ्कीका अब अहिलेका उद्घोषक मित्र वासुजी पनि मेरो सम्पर्कमा हुनुहुन्थेन। वास्तवमा मैले चिनेकै थिइनँ, कसैलाई चिनेको थिइनँ, हाम्रो चिनजान कसैसँग थिएन। मुद्दा हालेर अन्तरिम आदेश जारी भइसकेपछि बल्ल अनि जानकारी भयो कि ल यहाँ त व्यवस्थापन साथीहरू पनि हुनुहुँदो रहेछ, कलङ्की माईको व्यवस्थापन समिति पनि हुनुहुँदो रहेछ भन्ने बल्ल जानकारी भयो। नत्र कसैको आग्रह र पूर्वाग्रहमा हामीले मुद्दा हाले होइन। हामीले बिल्कुलै एउटा वैज्ञानिक र एउटा चाहिँ वातावरणीय दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण छ है यो पिपलको बोट, यसलाई हटाउनु हुँदैन भन्ने हिसाबले हाले होला। यहाँ चाहिँ बाटोको आवजातको कारणले गर्दाखेरिमा हाम्रो अब मुख्य सचिव श्रीमान यहाँ हुनुहुन्छ। म त्यो मुद्दा पर्नभन्दा अगाडि क्यामेरा लिएर चाहिँ फोटो खिच्न जाँदै थिएँ, संयोगले ठ्याक्क मुख्य सचिवज्यू चाहिँ उहाँ त्यही गाडीमा आएको मौका र फोटो खिचिहालेँ। मैले चाहिँ त्यो उच्च अदालतमा लगेर मुख्य जो चाहिँ अब निवेदकहरू पहिलाका चाहिँ निवेदक हुनुहुन्थ्यो, पिपलको बोट हटाउने चाहिँ निवेदकहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभएको थियो त्यहाँ अब स्ट्रेचरमा जानुपर्छ, गाडी नै चल्दैन भन्नुभएको थियो। तर मुख्य श्रीमानको चाहिँ हाम्रो चाहिँ फोटो समेत चाहिँ देखाइदिएपछि त्यो त्यहाँ चाहिँ श्रीमानहरू पनि न्यायाधीशहरू पनि दङ्ग पर्नुभयो। आज त हुँदो रहेछ, तर ठुलो बाटो चाहिँ जहाँ नयाँनिर छ, समस्या रहेछ, त्यो त सबैले सहमत आँखैले देखेको कुरा हो। बाटो आवश्यक पर्छ भने बाटो आवश्यक पर्छ, तर राज्यले कुनै पनि बोट हटाउनु पर्यो भने कसैको घर चाहिँ अधिग्रहण गर्न पर्यो, जग्गा अधिग्रहण गर्न पर्यो, कानुन विधिपूर्वक त गर्न पर्यो नि, जग्गा हटाउन त पाइएन। कामनापाले पनि चाहिँ विधि पुर्याएर गर्न पर्यो नि, विधि नपुर्याइकन त्यसै चाहिँ हटाउने भनेर गएर छ्यामछ्याम काट्न त पाइएन। संरक्षण गर्ने दायित्व कामनापाको, त्यसो हुँदाखेरिमा जताभावी काट्ने दायित्व उसलाई तोकेका छैन कानुनले। हामीले यो बारेमा चाहिँ हामीले वकालत गरेका हौँ र यो वातावरण दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ। एउटा रुखको मूल्य कति हुन्छ, भ्यालु अफ ट्री भन्ने सन्दर्भमा पनि चाहिँ धेरै आजभन्दा चाहिँ 500 वर्ष अगाडि नै पनि चाहिँ युरोपका वैज्ञानिकहरूले चाहिँ मूल्य आकलन गरिसकेका छन्। त्यसो हुँदाखेरिमा चाहिँ कुनै पनि देशले आफ्नो राष्ट्रिय रुख घोषणा गर्न सक्छ। भारतले बरको रुखलाई राष्ट्रिय रुख घोषणा गरेका छ, नेपालले पनि एउटा कुनै रुखलाई चाहिँ राष्ट्रिय रुख घोषणा गर्न सक्छ। नेपालमा चाहिँ राष्ट्रिय रुखको घोषणा अहिलेसम्म भइसकेका छैन। राष्ट्रिय फुलको जो घोषणा भएको छ, राष्ट्रिय चाहिँ रङको घोषणा भएको छ, राष्ट्रिय जनावरको घोषणा भएको छ, राष्ट्रिय झन्डाको घोषणा भएको छ, तर राष्ट्रिय रुखको घोषणा अहिलेसम्म हुन सकेका छैन, गर्न सक्छ। यही मौकामा मैले त्यही भएर मैले के गरेँ भने मैले पिपलको रुखलाई राष्ट्रिय रुख घोषणा गर्न पर्छ भनेर चाहिँ मैले सम्माननीय चाहिँ प्रधानमन्त्रीलाई त्यतिखेर चाहिँ सम्बोधन गरेर मैले चाहिँ निवेदन हालिसकेका थिएँ। अनि त्यहाँबाट चाहिँ हिँड्दा हिँड्दै राज्यको प्रधानमन्त्रीले के भनेर हिँड्नुभयो भने मैले निवेदनमा तोक लाउनु त मैले भइनँ, तर म चाहिँ पिपलको बोट चाहिँ बालुवाटारको कम्पाउन्डभित्रै म रोपेर म बाहिरिन्छु भनेर चाहिँ त्यतिखेरको नेपाल राज्यको प्रधानमन्त्रीले पिपलको रुख चाहिँ रोपेर, बिरुवा रोपेर चाहिँ उहाँ चाहिँ प्रधानमन्त्रीको पदबाट बाहिर हुनुभएको छ। केपी शर्मा ओली नाम केपी शर्मा ओली होला, प्रधानमन्त्री जोसुकै पनि हुनसक्छ, तर किन चाहिँ अरू रुख नरोपिकन उहाँले चाहिँ पिपलको रुख नै बिरुवा किन रोप्न पुग्नुभयो बालुवाटारमा? यसको पनि अर्थ र महत्त्व छ। त्यसो हुँदाखेरिमा राज्यको प्रधानमन्त्रीले चाहिँ आफू बालुवाटारबाट निस्कँदा बहिर्गमनको समयमा चाहिँ उहाँले पिपलको वृक्ष चाहिँ सानो बोट चाहिँ रोपेर हिँड्नु भएको भने एउटा अर्थ छ त्यसमा पनि। त्यसो हुँदाखेरिमा मैले धेरै कुरा नगरौँ, समय छोटो छ, मुख्य सचिव यहाँ उपस्थित हुनुहुन्छ। मैले के भन्छु भनेदेखि अब हाम्रो नेपाल बार एसोसिएसन छ, त्यसमा हामी चाहिँ वातावरणीय यो संरक्षणका मुद्दाहरू आयो भने हामी छलफल गर्ने गर्छौँ। वातावरणीय दृष्टिकोणले महत्त्वपूर्ण भएको कुनै पनि जल प्राकृतिक स्रोतको सन्दर्भमा हामीले छोड्दैनौँ, जहाँसुकै पनि हामी मुद्दा हाल्छौँ। कानुन यहाँहरूलाई बनाइदिएको हो, कानुन हामीले बनाउने होइन, यहाँहरूले चुनेको प्रतिनिधिले गएर कानुन बनाउनुहुन्छ, त्यही कानुन चाहिँ हामीले कानुन होस् भनेर हामी यो कानुन भनेको चाहिँ कलङ्की माईको खोपामा राख्ने देउता सधैँ गएर चाहिँ ढोक गर्ने कानुन गर्न नपर्ने होइन। कानुन भनेको जे छ कानुनमा त्यो कानुन गरेर देखाउनुपर्छ। हाम्रो भनाइ यति मात्रै हो। पिपलको बोट हटाउन पाइँदैन, कानुन छ, हामी निकाल्छौँ। त्यो पिपलको बोटको मैले हेरेको छु, अझ पछि हेरेँ मैले देखेँ त्यसको जरा समेत काटिएको छ। वन ऐन हाम्रो 49ले पिपलको त्यो जरो पनि काट्न पाइँदैन, वन मुद्दा लाग्छ। अब हेर्नु होला पिपलको बोट कसरी हट्छ, जरो एउटा जरो भाँच्न पाइँदैन। त्यसो हुँदाखेरिमा हामीले भनेको यति मात्रै हो, हजुरहरूले चुनेको प्रतिनिधिले बनाएको कानुन चाहिँ कानुन होस्, यति हो हाम्रो अनुरोध भनेको। त्यसो हुँदाखेरिमा यो पिपलको बोट कुनै हालतमा हट्दैन। यदि कुनै यहाँहरू डाइरेक्ट र इन्डाइरेक्ट कतैबाट पिपलको बोट हटाउनुपर्छ भनेर पुग्नुभयो भने त्यो पिपलको बोटको संरक्षणको लागि आन्दोलन हामी गर्छौँ, हाम्रो वकिलहरूले गर्छ। तपाईँहरूलाई साथ दिनुभयो, तपाईँहरूलाई साथ लिएर गर्छ, होइन भने हामीले गर्छौँ। किनकि चाहिँ हामीले हेरेका छौँ अमेरिकामा चाहिँ तेलको बाँध चाहिँ बनाउँदाखेरिमा करोडौँ डलर खर्च गरेको चाहिँ बाँधलाई चाहिँ रोकेको छ गभर्मेन्टले, अदालतले स्टे दिएको छ। भारतमा नर्मदा बचाउ आन्दोलनमा सारा गाउँका चाहिँ आइमाई र केटकेटी जति रुखमा टाँसिएका छन्, हामी रुख काट्न दिन्न भनेर बचाउ गरेका छौँ। त्यसो हुँदाखेरिमा मैले के भन्छु भनेदेखि यहाँहरूलाई, यदि चाहिँ कतैबाट यो काट्न चाहिँ हटाउन आयो भने त्यसको नेतृत्व मैले गर्छु। पहिला पहिला मबाट सुरु हुनेछ। त्यसो हुँदाखेरिमा हामीलाई साथ दिनुहोला। यति भन्दै म चाहिँ यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, उहाँलाई धन्यवाद। मैले अब यसलाई लामो नगरिकन अगाडि बढिरहेको।